तीन कांग्रेस नेताको सम्पत्तिमाथि अनुसन्धान सुरु, विदेश नभागुन् भनेर पासपोर्ट रोक्न लागेको भन्ने समाचारको बारेमा सरकारका प्रवक्ता यस्तो भन्छन्।
अवगत गराउन चाहन्छु।
पासपोर्ट रोका भनेको के हो?
र पासपोर्ट रोक्का भन्दा पनि राहदानीको सन्दर्भमा पनि के कसो गर्ने भनेर अनुसन्धान चाहिँ अगाडि बढेको अवस्था छ।
गत भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनका क्रममा भएको ठूलो संख्याको मानवीय क्षतिको कारणले अहिलेको अन्तरिम सरकारले केही दलका नेताहरूलाई छानबिन गर्ने र कतिपयको राहदानी रोक्का समेत गर्ने तयारी थालेको भनेर विभिन्न समाचारहरू आएका छन्। तर सरकारका प्रवक्ता समेत रहेका संचार मन्त्री जगदीश खरेलले भने रोक्का गर्न सकिने नसकिने बारेमा छलफल भइरहेको बताएका छन्। मुख्यतः भदौ 23 गते भएको जेनजी आन्दोलनको पहिलो दिनमा सो आन्दोलनलाई दमन गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक जिम्मेवार रहेको भन्दै उनीहरूले दिएको निर्देशनको आधारमा सरकारले छानबिन गर्ने तयारी गरेको बताइएको छ। अनि यही आश्विन 9 गते बिहिबार सिंहदरबारमा मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्न आयोजित एक पत्रकार भेटघाटमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राज्यका निकायले यस्तो काम थालिसकेको बताएका थिए। उनले प्रधानमन्त्रीले बिहिबार राष्ट्रको नाममा सम्बोधनका क्रममा पनि दोषी कसैलाई उम्कन नदिने बताए अनुरूप नै काम अगाडि बढिसकेको भनेर बताएका थिए। त्यस्तै उनले नेताहरूको राहदानी रोका गर्ने सम्मको निर्णय भइ नसकेको भए पनि त्यसबारेमा काम भने अगाडि बढेको बताएका थिए।
2082 भदौ 23 र 24 को प्रदर्शनका क्रममा मृत्यु भई पहिचान खुलेका मृतक नेपाली नागरिकका परिवारलाई यसमा चाहिँ भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दी र बालबन्दी बाहेक प्रति परिवार 10 लाखका दरले आर्थिक सहायता र काजक्रिया खर्च, खाना खर्च र यातायात खर्च बापत 5 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने निर्णय भएको छ।
त्यस्तै पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा उच्च स्तरीय जाँचबुझ आयोग समेत गठन भइसकेको अवस्थामा अनुसन्धान र कारवाहीको दायरामा को को तानिन्छन् भन्ने बारेमा अहिले नै भन्न नमिल्ने भएको भन्दै खरेलले सो आयोगसँग यसबारेमा प्रारम्भिक छलफल गरिसकेको हुनाले अब आयोगका सदस्यहरूको शपथपछि औपचारिक रूपमा काम कारवाही प्रक्रिया अगाडि बढ्ने बताएका थिए। त्यस्तै जेनजी अभियन्ता मध्येका एक मिराज ढुङ्गानाले भने सो आयोगले दिने प्रतिवेदन नमान्ने संकेत पनि गरेका छन्। उनको भनाइअनुसार सो आयोगमा जेनजी पुस्ताका कोही पनि प्रतिनिधि संलग्न नभएको हुनाले जेनजी प्रति नै आरोप लाग्न सक्ने सम्भावना भएको हुनाले त्यसको समर्थन नगर्ने बताएका हुन्। सो आयोगले वास्तविक दोषीलाई उम्काएर निर्दोषलाई दोष लगाउन सक्ने भन्दै उनले विरोध गरेको बताइरहेका छन्।
पर्ने हुन्छ। That's a very thin line, पातलो लाइन छ कि यो चाहिँ एकदम राज्यद्रोह गर्ने मान्छे हो र होइन भनेर त्यो प्रोटेस्टको अन्तर्गत, त्यो प्रोटेस्टको अन्तरालमा, किनभने एउटा ढुङ्गा मात्र हान्यो भने पनि they can be labelled as somebody who is doing राज्यद्रोह, राज्यद्रोह गरेको चाहिँ आरोप आउन सक्छ। अब आइदर हामीले चाहिँ यो क्रान्ति आएको हो र यसमा चाहिँ अब इन्भेस्टिगेसन हुनु हुँदैन, कसैलाई पनि कठघरामा उभ्याउनु हुँदैन भनेर चाहिँ भन्न चाहिँ सकिन्छ, अर यसमा चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ भन्न सकिन्छ। र निष्पक्ष छानबिन हुँदाखेरि कहिलेकाहीँ एकदम सानो चाहिँ स्टेप चालेको मान्छेले पनि they can be prosecuted for a very big accusation के। अनि do you want to do that? अब धेरै संलग्न हुनुभयो, कसैलाई रिस उठेर एउटा ढुङ्गा मात्र हान्नुभयो होला, उहाँले पनि धेरै ठुलो कुरा फेस गर्नुपर्ने हुन्छ। So that is why I'm in favor of not prosecuting people involved in the Gen Z movement, तर जसले इन्फिल्ट्रेट गर्यो, जसले चाहिँ घुसपेट गर्यो, त्यो चाहिँ छानबिन हुनुपर्छ। यो खासमा शान्तिपूर्ण प्रोटेस्ट थियो होइन, एक हिसाबले चाहिँ राज्यबाट चाहिँ दमन नभइदिएको भए, अग्रेसन नदेखाएको भए यो हुँदैन थियो होला। सो एक हिसाबले त भनौँ न राज्य पनि दोषी हो यो कुराको, र इन्फिल्ट्रेसन, घुसपेट चाहिँ यो चाहिँ यसको चाहिँ इन्भेस्टिगेसन होस्, तर not people, not Gen Zs who participated in this movement.
त्यसअघि यही असोज 8 गते बुधबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रधानमन्त्रीको निवास बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखकमाथि अहिलेसम्म किन कारवाही अगाडि नबढाएको भनेर गुनासो गरेका थिए। उनले कम्तीमा पनि यी दुईलाई सरकारले कारवाहीको दायरामा ल्याउनु पर्ने भनेर माग गरेको समाचार आएको थियो। तर अनलाइन खबरले दिएको जानकारी अनुसार नेपाल सरकारले 3 जना कांग्रेस नेताहरूको सम्पत्तिमाथि अनुसन्धान सुरु गरेको छ।
यसरी अनुसन्धान भइरहेका तीनजना नेताहरूमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, त्यस्तै निवर्तमान परराष्ट्र मन्त्री आर्जु राणा देउवा र निवर्तमान ऊर्जा मन्त्री दीपक खड्का रहेका छन्। सरकारले सम्पत्तिमाथि अनुसन्धान सुरु गरेका यी तीनैजना नेताहरू नेपाली कांग्रेसका नेता हुन्। नेपाल सरकारको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरूको घरबाट केही प्रमाणहरू संकलन गरी परीक्षणको लागि नेपाल प्रहरीको डिजिटल फरेन्सिक ल्याब DFL मा पठाएको पनि बताइएको छ। त्यसअघि विभागले पैसाका टुक्राहरू खरानीका साथसाथै देउबा र खड्का निवासको भिडियो संकलन गरेको थियो। त्यसको साथसाथै ती निवासबाट पैसा झिकेका र छरेका विषयमा केही मानिसहरूसँग कुराकानी पनि गरेपछि थप प्रक्रिया अगाडि बढाइएको बताइएको छ।
पैसाहरू नै छन्, यो सबै पैसा नै हो। हामीले 2 मिनट खोज्दाखेरि एक मुठा यो जलेका पैसा फेला पारेका छौँ र यहाँ कुनै पनि नोट 500 भन्दा तलतिरका छैनन् कि अमेरिकी डलर सएको छ। र यहाँ जति पनि यो तपाईँले देख्न सक्नुहुन्छ, यहाँ यो धुलोहरू छन्, यो जलेको, यो सबै नेपाली नोट हो।
त्यस्तै अर्का कांग्रेस नेता तथा तत्कालीन गृहमन्त्री रमेश लेखकले 19 जना मारिएको दिन नै भदौ 23 गते नै राजीनामा दिएका थिए। तर नेकपा एमालेका अध्यक्ष र तत्कालीन प्रधानमन्त्री केपी ओलीले भने लेखकलाई राजीनामा दिनु पर्दैन भन्दै आन्दोलनकारीहरूलाई पेलेरै अगाडि बढ्ने निर्णय गरेका थिए भनेर समाचार आएका छन्। तर त्यसको भोलिपल्ट 24 गतेको आन्दोलन सरकार र सुरक्षा निकायको नियन्त्रणभन्दा बाहिर गएपछि र प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नै असुरक्षित बनेपछि केपी ओलीले हतार हतार राजीनामा दिएर सेनाको उद्धार हेलिकप्टर मगाएर त्यसमा चढेर भागेका थिए। त्यसपछि एक हप्ताभन्दा बढी पनि सैनिक ब्यारेकमा लुकेर बसेका केपी ओली यही असोज 2 गते मात्रै बाहिर निस्केका थिए। तर बाहिर निस्के लगत्तै उनले जेनजी आन्दोलनकारीहरूमाथि नै आरोप लगाउन थालेका छन् र आन्दोलनमा घुसपेट भएको भनेर बताइरहेका छन्।
अहिले खास गरेर अलिकति भ्रष्टाचारसँग जोडिएको, अनियमिततासँग जोडिएको, विभिन्न अपराधहरूसँग जोडिएको ठूला अथवा साना जेसुकै अवस्थाहरू हुन्, उनीहरूको सन्दर्भमा राज्यका संयन्त्रहरूले अनुसन्धान चाहिँ नि गरिरहेको कुरा त तपाईँ जुन रूपमा चाहिँ अगाडि बढिरहेको छ।
खबर हब अनलाइनले लेखे अनुसार गत असोज 5 गते आइतबार ललितपुरको हरिहर भवन स्थित सम्पत्ति शुद्धिकरण विभागका प्रहरी उपरीक्षक नवरत्न पौडेलको टोलीले दीपक खड्का र शेरबहादुर देउवाको घरमा पुगेर अनुसन्धान गरेको थियो। भदौ 24 गते देउवाको घरमा यत्रतत्र नेपाली र अमेरिकी नगद ठूलो परिणाममा फेला परेको भन्दै फोटो र भिडियोहरू भाइरल भएका थिए। त्यस्तै तत्कालीन ऊर्जा मन्त्री खड्काको घरमा भेटिएको अमेरिकी डलर हावामा उडाएको भिडियो पनि भाइरल भएको थियो। यी नोटका विषयमा सम्पत्ति शुद्धिकरण र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो दुवैले अनुसन्धान गरिरहेको बुझिएको छ। त्यस्तै प्रदर्शनकारीले जलाएर ध्वस्त बनाएको देउबा निवासमा अमेरिकी डलर र नेपाली 500 र हजारका नोटका बिटाहरू जलेको अवस्थामा भेटिएको र पैसा राख्ने विभिन्न गोप्य कोठाहरू र सुरुङ भेटिएको दावी गरिएको छ। तर त्यस कुराको देउबाको सचिवालयले भने खण्डन गरेर एक विज्ञप्ति सार्वजनिक गरेको बारेमा मैले यसअघि चर्चा गरिसकेको छु।
कति धेरै अकुत पैसा राखिएको थियो भन्ने एउटा उदाहरण हो यो।
नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको सचिवालयले देउबा दम्पतिको घरमा पैसै पैसो भेटिएको भन्ने भिडियो फेक भएको दावी गरेको छ। सेतोपाटी अनलाइनले गत असोज 3 गते नै देउबा दम्पतिले नयाँ पासपोर्ट बनाएको भनेर समाचार प्रकाशित गरेको थियो। यसमा उल्लेखनीय कुरा के छ भने असोज 3 गते संविधान दिवसको अवसरमा सरकारी बिदा रहेको थियो। बिदाको दिनमा पासपोर्ट कसरी जारी भयो र अहिले अस्पतालमा उपचाररत रहेका देउबा दम्पतिले अस्पतालमै पासपोर्ट कसरी प्राप्त गरे भनेर विभिन्न आशंकाहरू पनि गरिएको छ। देउबा दम्पतिले पासपोर्ट लिनुको साथसाथै उनीहरूले उनीहरूको पासपोर्टमा थाइल्यान्डको भिसा पनि लगाइसकेको पनि समाचार आएको छ। यसरी देउबा दम्पति थाइल्यान्ड भाग्न सक्ने भनेर समाचार आइरहँदा नेपाल सरकारले उनीहरूको पासपोर्ट रोक्का गरेर अनुसन्धान अगाडि बढाउने निर्णय गरेको समाचार आएको हो। नवगठित अन्तरिम सरकारले पुराना नेताहरूमाथि कारवाही प्रक्रिया अगाडि बढाएको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
नेपाल सरकार कार्यविभाजन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ, जसमा प्रधानमन्त्री कार्यालय मातहत रहेका राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालयको कार्यक्षेत्रमा र राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सारिएको छ।